पर्दा टिभी डिजिटल दुनिया।
अभियसली अब त्यो चान्स पायो भने त त्यस्तो अवसर त सबैलाई एक्सेप्टेबलै हुन्छ होइन। अब जस्तै हाम्रो साथी विक्रम बरालले जुन गाउनुभयो त्यो गीत सुन्दा हामीलाई पनि प्राउड फिल भयो होइन। सो त्यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो।
त्यस्तो अपर्च्युनिटी पायो भने
हजुर, मुभी एकदम राम्रो छ। साथीले भने चाहिँ मुभी एकदम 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 राम्रो बनेछ। सोसियल ड्रामा छ मुभीमा, एउटा शिक्षा दिन खोजेको छ, त्यही हो, मुभी राम्रो छ।
त्यस्तो अफर आयो भने त्यो अपर्च्युनिटी अभियसली मैले मात्रै होइन कसैले पनि गुमाउन चाहनुहुन्न। सो मैले पनि त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नेछु। I will try my best.
भन्नुभयो।
कमेन्ट्सहरू एकदमै राम्रो कमेन्ट्स आइरहेछ, सबैजनाले पोजिटिभ कमेन्ट्स दिइरहनु भएको छ। त्यो सुन्दाखेरि र जुन एक्साइटमेन्ट देख्दाखेरि चाहिँ आम होपफुल राम्रै हुन्छ जस्तो लाग्छ।
यसमा चाहिँ मैले केही सुधार थिएँ जस्तो हजुरले के भेटाउनु भयो त्यसमा?
मलाई हरेक फिल्ममा मलाई त्यस्तो हुन्छ, मलाई आफूलाई हेर्न एकदमै गाह्रो हुन्छ होइन। सो कतिवटा ठाउँमा मलाई लागेको थियो हुन्छ नै, जहिले पनि हुन्छ मलाई त्यो। Obviously I could have done so much better.
Okay, मैले जहाँसम्म सुने बाहिर आउँदाखेरि लेडिजबाट चाहिँ प्रायः अलिकति कपाल नमिले हो कि भन्ने कुराहरू पनि गर्नु।
ए यस्तो हो, कपाल नमिलेको त पहिलादेखि आइरहेको कुरा हो, त्यो विग हो होइन। विगले गर्दाखेरि सबैले पहिल्यै विग हो भनेर हेर्न गएर नै उहाँहरूलाई त्यस्तो फिल भएको होला। किनकि मैले पहिला पनि भनेको छु कति हाम्रो एक्टर्सहरूले विग लाउनुहुन्छ तर कसैले कमेन्टै गर्नुहुन्न, किनकि कसैलाई थाहै छैन होइन। सो मेरो चाहिँ मैले भनेको थिएँ सबैलाई मैले विग लगाइरहेको छु भनेर, so maybe because of that त्यहीँ आँखा गयो होला।
ए, आफ्नो मुभी हेरेर आफै हाँस्नुभयो या रुनुभयो, के देख्यो?
म एकदम हाँसेँ, एकदमै हाँसेँ, because Bipin अब मलाई एकदमै मनपर्ने एक्टर हो होइन। सो उसको सिन्सहरूमा चाहिँ म सुट गर्दा पनि हाँस्थेँ, अहिले पनि थिएटरमा हेर्दाखेरि मलाई एकदमै रमाइलो लागिरहेको थियो कि is amazing.
आफ्नो क्यारेक्टर कतिको राम्रो लाग्यो हजुरले यस चलचित्रमा, अरूभन्दा के चाहिँ फरक पाउनु?
मैले जजै गर्न सकेको छुइनँ, अझै भर्खर यहाँ हेरेर निस्केँ मैले। I cannot say anything on that.
भनेपछि अझै हेर्न बाँकी छ।
हजुर म फेरि हेर्छु अनि मात्रै थाहा हुन्छ, एकचोटि हेरेर त्यो थाहै हुँदैन। हजुर
सो भोलिको लागि कति धेरै एक्साइटेड हुनुहुन्छ कि नर्भस हुनुहुन्छ कि कन्फिडेन्ट हुनुहुन्छ कि?
अहिले चाहिँ नर्भस भन्दा पनि एक्साइटेड छु, किनकि जुन किसिमको पोजिटिभ रेस्पोन्स मैले अहिले प्रिमियरमा पाइरहेको छु सबैजनाबाट, त्यो देखेर चाहिँ आम होपफुल, किनकि सबैजनाले क्ल्याप गरिरहनु भएको थियो, चेयर गरिरहनु भएको थियो, त्यो देख्दाखेरि चाहिँ अडियन्सहरूले पनि रुचाइदिनुहुन्छ कि भन्ने आश छ। हजुर
अघि चाहिँ तपाईँ आउँदाखेरि भन्नुभएको थियो कि रेड कार्पेटमा अलिकति मलाई बोल्न डर लागिरहेको छ किनकि अब मुभी रिलिज भइरहेको छ भन्ने कुरा पनि गर्नुभएको थियो होइन।
हजुर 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 हजुर।
सो ताली र सिटी बसेको थियो, अलिक कम भयो कि ढुकढुकी?
त्यो भन्दा पनि कस्तो थियो भन्दाखेरि फिल्मै मैले हेरेको थिइनँ अनि कस्तो भइरहेछ भन्ने त्यो एउटा नर्भसनेस पनि थियो। अब त्यो नहेरिकन के बोल्ने भन्ने पनि भइरहेको थियो मलाई होइन। सो हेरिसकेर जुन किसिमको रेस्पोन्स पाइसकेपछि अलि आँट आयो बोल्नलाई।
वादमा बनाएर रहेछ होइन, एउटा राम्रो सोसल मेसेज पनि रहेछ अनि सबै नेचुरल नै कुरा रहेछ, घटिराख्ने कुराहरू रहेछ अनि त्यसलाई कसरी फाइट गर्ने भन्ने पनि एउटा होइन विषयवस्तुलाई जोडिएको मुभी रहेछ। एकदम राम्रो लाग्यो मलाई।
अब तपाईँ गीत सङ्गीतमा आबद्ध भएको हिसाबले गीत सङ्गीतको पाटोमा सोधौँ होला, कस्तो लाग्यो गीत सङ्गीतको अलिकति कमेन्ट गर्नु न।
कम्पोजिसन, अब सङको कम्पोजिसनहरू एकदम राम्रो लाग्यो, एकदम डिफ्रेन्ट जनरा होइन, त्यो अब त्यो जनरा एउटा स्पेसिफिक जनरा भन्दा पनि एकदम छुट्टै एकदम मिक्स म्याक्स भएको वाला जनरा रहेछ, एकदम राम्रो लाग्यो मलाई। अब विक्रम दाईको गीत पनि सुन्यौँ हामीले, एकदम राम्रो, he has done a great job भनौँ न होइन, एकदम राम्रो मनछुने गीत रहेछ।
अब आइडलमा नम्रता श्रेष्ठ पुग्दाखेरि तपाईँसँग धेरै होइन प्रसङ्ग जोडिएको थियो, आज प्रत्यक्ष नम्रतासँगै बसेर हेर्दाखेरि चाहिँ केही फरक फिल भयो?
हजुर हजुर हजुर, फरक भन्नाले पनि अब उहाँको एक्टिङ हेर्न पायौँ, उहाँसँगै बसेर एकदम रमाइलो लाग्यो।
तपाईँलाई कुन कलाकारको काम ज्यादा मन पर्यो? विपिन कार्कीको उत्तिकै राम्रो काम छ, त्यसै गरी निश्चल बस्नेत होइन, नम्रता श्रेष्ठ, मेजर तीन कलाकारमध्ये मन परेको तपाईँलाई क्यारेक्टर चाहिँ कुन हो?
हजुर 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 हजुर। क्यारेक्टर सबैजना राम्रै हुनुहुन्छ, तर नो अफेन्स होइन, विपिन दाईको चाहिँ एकदम मन पऱ्यो मलाई।
फ्यान्टास्टिक मुभी, मलाई एकदमै दिलबाट मन पऱ्यो, हार्ट टचिङ र मलाई एकदमै मन पऱ्यो फिल्म।
कलाकारको कस्तो?
पहिला त म दिनेश राउतलाई बधाई दिन चाहन्छु। दिनेश राउतले यो फिल्म एकदमै राम्रो डिरेक्सन गर्नुभएको छ र त्यसको विषयवस्तु, त्यसको स्टोरी, स्क्रिप्ट होइन, स्क्रिन प्ले अल्सो फ्यान्टास्टिक र यसमा विपिन नम्रताको काम फ्यान्टास्टिक, एब्सोल्युटली पर्फेक्ट र इन्क्लुडिङ निश्चल बस्नेत, एभ्री कलाकारको काम र यो फिल्मले 3 करोड नेपालीको मन छुन्छ भन्ने मलाई लाग्छ। जसरी अहिले नेपालमा विभिन्न सब्जेक्टमा, विभिन्न जेन्डामा मुभीहरू बनिराखेका छन् भने, कुनै कमेडीमा बनिराखेका छन्, कुनै एक्सनमा बनिराखेका छन् भने कमेडी मुभीले जसरी अहिले आफ्नो एकदमै दर्शकको मन जितिरहेछ भने सोसल मेसेज ओरिएन्टेड इमोसनल मुभीमा यसले मन जित्छ भन्ने मलाई पुरा विश्वास छ। It's mind blowing movie, सबले हेर्दा होस्।
Thank you so much. Thank you so much.
यो सिनेमाको चाहिँ सेकेन्ड हाफ एकदम स्ट्रङ छ फर्स्ट हाफको तुलनामा र विशेष गरेर निश्चलको अभिनय पनि पहिलाभन्दा एकदमै खारिएको पाएँ मैले। समग्रमा सिनेमा चाहिँ एउटा गम्भीर विषयमा बनेको एकदम राम्रो सिनेमा छ।
एकदम राम्रो लाग्यो। विशेष गरी यसमा हाम्रो रहनसहन, कला संस्कृतिलाई पनि सँगसँगै कथा सँगसँगै विषयवस्तु त उसै राम्रो छँदैछ, त्यसमा पनि अझै रहनसहन कला संस्कृतिलाई पनि सँगसँगै लगिएको छ। नेपाली माटो सुहाउँदो एकदमै राम्रो हेर्न लायक चलचित्र छ।
हाँस्नु धेरै भयो कि रुन धेरै भयो थियो मतलब समग्रमा भन्दाखेरि?
होइन, हँसाउँछ पनि, कहीँ कहीँ हाँसो पनि हुन्छ, तर जुन विषयवस्तुभन्दा ट्र्याकभन्दा बाहिर छैन सिनेमा। अनि अब हरेक जेनराको फिल्म चल्नुपर्छ, एउटै जेनरा जस्तो लाइक कमेडी मुभी मात्र मुभी हो भन्ने कुरा आउँदैन। यस्तो गम्भीर सिनेमाहरू पनि बन्नुपर्छ, रमाइला सिनेमा पनि बन्नुपर्छ। र यो जुन विषयमा छ त्यो विषयमा चाहिँ मैले सिनेमा सेकेन्ड हाफदेखि चाहिँ एकदमै राम्रो स्पिड छ, सो मान्छेलाई राम्रो लाग्छ। यो गम्भीर सिनेमा मन पराउनेहरूको लागि यो फिल्म राम्रो फिल्म हुनसक्छ।
Thank you very much.
Thank you.
अब म धेरै बोल्न चाहन्न किनकि म अलिक नर्भस पनि छु फिल्मलाई लिएर। सो मैले बोल्नुभन्दा हाम्रो निर्देशकले बोल्नु बेटर हुन्छ होला। सो म यो माइक चाहिँ हाम्रो निर्देशक दिनेश राउतलाई दिँदैछु।
आइदिनु भयो, त्यसको लागि धन्यवाद दिइहाल्नुभयो। उहाँ अलिक ढिलो आउनुभयो, त्यसको लागि चाहिँ तपाईँहरूले के दिने अहिले सोचिराख्नु होला। Thank you so much सबै पत्रकार साथीहरूलाई, वरिष्ठ चलचित्रकर्मीहरू उपस्थित हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू, चलचित्रकर्मीहरू सबैजनालाई मेरो एकदमै नमस्कार छ। अहिले मैले चलचित्रको विषयमा केही भन्नुभन्दा पनि यहाँहरू आइदिनु भएको छ, मोस्टली welcome भन्न चाहन्छु। र अहिले एकछिनपछि त सिनेमा के हो देखिहालिन्छ, अब मैले अहिले यहाँ के भनेर फाइदै छैन। त्यस कारणले गर्दाखेरि सिनेमा हेरिसकेपछि चाहिँ बरु यहाँहरूले लागेको कुराहरू कम्तीमा एकदमै हुन्छ नि, ओपनली जे लाग्यो त्यही भनिदिनु हो भने सबैभन्दा खुसी हुनेछु जस्तो लाग्छ मलाई। Thank you so much, तपाईँहरू सबैजना यसरी उपस्थित भइदिनु भएको छ, thank you so much.
र म एकदमै आभारी छु सम्पूर्ण, हजुर हुन्छ। र म आभारी छु सम्पूर्ण प्रसाद टिमप्रति। उहाँले मलाई एउटा गीतको अफर दिनुभयो। यो चाहिँ मेरो लागि चाहिँ एज अ प्लेब्याक सिङ्गिङ यो मेरो लागि एउटा सुरुवात हो, नौलो सुरुवात हो र आशा गरेको छु कि यो सुरुवातबाट केही राम्रो हुन्छ भनेर। र त्यसको लागि चाहिँ सम्पूर्ण प्रसाद युनिट, हाम्रो दिनेश राउत सर, सुभाष सर सम्पूर्ण हुनुहुन्छ, हाम्रो सुभाष दाई सम्पूर्ण हुनुहुन्छ, उहाँलाई सबैले धन्यवाद भन्न चाहन्छु र नेपाल आइडललाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि सायद म नेपाल आइडलमा नआएको भए सायद म यहाँ हजुरमाझ हुने थिएन। र फेरि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you.
नमस्कार। आज भनौँ न हामीले कति भयो त, एक वर्ष भयो त यो फिल्ममा काम गर्न थालेको? झन्डै झन्डै एक वर्ष भयो होइन। यो फिल्म चाहिँ आइडियादेखि पर्दामा आउन यति समय लाग्यो र सबैले हामीले इक्वली आफ्नो आफ्नो तर्फबाट जसरी हुन्छ कोसिस गरेका छौँ राम्रो बनाउनलाई, राम्रो गर्नलाई।
त्यो भन्दा भन्दै पनि फिल्म कस्तो बनेको छ भन्ने कुरा चाहिँ हामीलाई राम्रो लाग्नु र तपाईँहरूलाई राम्रो लाग्नुमा एकदम फरक हुन्छ होइन। त्यही भएर नै सायद यो प्रसादको विषयलाई लिएर आज यहाँ अन्तिमचोटि बोल्छु होला होइन। फिल्म एकछिनमा सुरु भइसके पछाडि तपाईँहरूलाई मन पर्दाखेरि ताली पनि पाइन्छ, मन नपर्दाखेरि भर्याङतिर हिँड्दै गर्दाखेरि गाली पनि सुनिन्छ। यो चिजहरू डाइरेक्टली भन्नुहुन्न, कतिले कतिले सुटुक्क भन्नुहुन्छ। सो त्यो चिजको लागि पनि हामी तयार हुनुपर्छ र होपफुली फिल्म मनपर्छ भन्ने आशा नै गरेका छौँ। अनि हुन त भन्न त भनिन्छ क्या, प्रिमियरमा आएर प्रतिक्रियाको चाहिँ त्यति धेरै भर नपर्नु, किनभने म आफै पनि प्रिमियरबाट भाग्ने गरेको छु प्रतिक्रिया दिनुपर्छ भनेर। किनभने यहाँ बोलाइसके पछाडि चाहिँ कस्तो हुन्छ भनेपछि एउटा कर्टेसी मेन्टेन गर्नलाई पनि फिल्म ठिक लागे पनि नलागे पनि तपाईँहरूले रिजर्भ राखेर चाहिँ एक किसिमको it is good, it is good भन्ने किसिमको हुन्छ। हामीलाई चाहिँ त्यस्तो हुन्छ नि, हामी चाहिँ त्यस्तो हुन्छ नि अलिकति त्यस्तो कर्टेसी राख्नु पर्दैन। If you don't like the movie सिधै भनिदिनु यो चिज मन परेन भनेर होइन, हामीलाई एटलिस्ट अलिकति भए पनि थाहा हुन्छ क्या। So hopefully you guys will enjoy the movie and thank you. अरू के भन्नु, त्यति हो।